हेलो नमस्कार, सबैलाई स्वागत छ। म अहिले चाहिँ जुम्ला जिल्लामा छु। जुम्ला जिल्लाको बुढगाउँमा छु। बुढगाउँ कहाँ पर्छ भन्ने लागिरहेको होला। यो बुढगाउँ चाहिँ हाम्रो जुम्ला जिल्लाको कनकासुन्दरी गाउँपालिकाको वडा नम्बर 3 मा पर्छ। मैले आज यहाँको गाउँको भिडियो खिच्ने प्रयास गरेको छु। यो गाउँ कस्तो देखिन्छ, कनकासुन्दरीबाट एकदम छेउमा टपमा जुन मुगु र जुम्लाको सिमानामा रहेको गाउँ हो। आजको भिडियोमा यो गाउँको बारेमा र गाउँको इतिहास सँगसँगै यो गाउँको सुन्दर दृश्यहरू तपाईँलाई देखाउनेछु।
पहिला बस्ती गर्दाखेरि मस्तो आउँदाखेरि सबैको सम्मेलन गर्यो मस्ताले। यो दुई जाति मान्छे हौँ हामी, बुढा र कार्की भन्ने। सबै अब बुढाको सम्पत्ति खाँदाखेरि बुढै बनिएको हो। बुढो गाउँ यसरी बुढा हुँदाखेरि बुढो गाउँ यसरी बनिया हो। फेरि बुढो मस्तो पनि सब मस्ताभन्दा जेठो मस्तो यो बुढोको हो, त्यहीलाई बुढो मस्तो भन्छन्। अब जेठो मस्तो हुनाले हाम्रो ज्याबै हुने अघिदेखि भइआएको कुरा यही हो। यो गाउँमा पहिला यहाँ बुढा बसेको हो। हामी त औँबाट बाहिरबाट आया कार्की हौँ। कार्की हुँदाखेरि अहिले बुढा सम्पत्ति खाँदाखेरि हामी बुढा बुढा बोलिएका छौँ। अब बुढो गाउँको बुढा भन्ने अघि जात बुढा हो। हामी त पहिला कार्की हौँ। अब बुढोको मस्ताले सबभन्दा भितालो पनि देउता पनि यहीँ पर्यो। बुढोको मस्तो जेठो हुनाले सबभन्दा बुढोको मस्तो भितालो देउता पनि यहीँ पर्यो। त्यही बुढो मस्तो बुढो मस्तो भन्छन्। अब बुढो मस्तो मान्ने कुन्ने अब 8-10 जिल्लाका मान्छे मान्छन्। अब जसले सेवा गर्छन् उसैले मान्छन्। अब पहिला जमानामा त बुढोका मस्ताले धेरै गरिरहेको छ। चाइनामा पनि यो हाम्रो पल्टनको अफिसर लुटाले दियो राराको। अब कसैले हकेनन्, अब बुढोका मस्ताले हक्या। त्यसले मस्तो ल्याउँदाखेरि त्यो चाइनाबाट रानी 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 हुँदाखेरि बुढोका मस्ता पारीमा पाल चढे रडाले पाल चढ्दाखेरि अब बुढोको मस्तो गएर चाइनाबाट ल्याइदियो। त्यो बल्ल उनको घरबार भयो। अचेल रडाले मान्ने कारण त्यही हो। अदेखा हुन् रडाले। असल हामीलाई माइती मान्छन्, अगर्छन्, देउता मान्ने त संसार देउता मान्छन्। अब देउता ठुलो हो। घरधुरी 60 70 75 होला। अब गाउँ त 200 12 20 300 जति होला। लेखपरी छन्, लेखपरी छन् गाउँका।
लेखापरी मुगु होइन र?
म हाम्रै गाउँका बसेका छन्।
पुर्खा पनि बसेका छन्, अब यहाँ पनि छौँ।
केही समय बुढगाउँमा बसेपछि बुढगाउँका स्थानीयसँग कुराकानी गरिसकेपछि बुढगाउँको नजिकै छोट काँध भन्ने ठाउँ रहेछ। त्यो काँधमा पुगेपछि एक साइड मुगु र एक साइड जुम्ला पर्ने रहेछ। जुन दृश्य तपाईँले देखिराख्नु भएको छ, मलाई रहर लाग्यो र यो काँधसम्म म पुगेँ र यो भिडियो कैद गरेँ। एकदम सुन्दर छ। जुम्लामा हुनुहुन्छ, कनकासुन्दरीमा हुनुहुन्छ भनेपछि एकपटक यो ठाउँ घुम्न लागि उपयुक्त जस्तो मलाई लाग्यो र मैले त्यही भएर मेरो क्यामेरामा मैले कैद गरेर तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। पल्लो साइड जुन देखिरहेको छ त्यो मुगु हो भने यो गेटभन्दा यतातिरको साइड जो देखिरहेको छ जुम्ला हो। यो नै कनकासुन्दरी र पल्लो साइड खत्याड को सीमाका रूपमा रहेको छ। खत्याड गाउँपालिका र कनकासुन्दरी गाउँपालिका। खत्याड जुन मुगु जिल्लामा पर्छ भनेपछि कनकासुन्दरी चाहिँ जुम्ला जिल्लामा पर्छ। यो काँधमा पुगेपछि मलाई अलिकति अगाडि जान मन लाग्यो। अगाडि गएको त यस्तो दामी दृश्य रहेछ, यस्तो दामी पाटन रहेछ, यति राम्रो पाटन रहेछ। एकछिन त यहीँ बसौँ बसौँ जस्तो रमाइलो लाग्ने ठाउँ। यो जुन दृश्य देखाइरहेको छु यो खत्याडको मुगु साइडको पाटन हो। यहाँ गाई भैँसीहरू चरनका लागि बर्खामा आउने गर्दो रहेछ। यहाँसम्म पुगेपछि कनकासुन्दरीको टप छोटोसम्म पुगेपछि अलिकता अगाडि जानु हो भने यस्तो राम्रो सुन्दर पाटनले तपाईँहरूलाई स्वागत गर्नेछ। यदि तपाईँ जुम्लामा हुनुहुन्छ, जुम्लाको कनकासुन्दरी नजिक आसपासमा हुनुहुन्छ भनेपछि यहाँबाट त्यो ठाउँबाट तपाईँ यहाँसम्म पुग्नका लागि करिब आधी घन्टाको बाइक यात्रा अथवा गाडी यात्रा गरेपछि यति सुन्दर दृश्य अवलोकन गर्न मिल्दो रहेछ। आजको भिडियोमा मैले तपाईहरूलाई जुम्लाको कनकासुन्दरी र मुगु जिल्लाको खत्याड गाउँपालिकाको सीमामा रहेको सुन्दर पाटन अवलोकन गराउने प्रयास गरेँ। कस्तो लाग्यो तपाईँको प्रतिक्रिया रहनेछ भन्दै बिदा हुन्छु। हस्, नमस्कार।